25 किलो 25 किलोको 50 किलो ल्याएको चामल।
2900मा त्यो 20 किलोकैलाई 3000 लिन्थ्यो नि।
त्यो प्लास्टिकको चामल।
त्यो अर्को राम्रो।
भात त फेरि नरम हुन्थ्यो त्यसो।
भात त नरम हुन्छ कि हुँदैन नि त, अडिलो हुँदैन, तागत दिँदैन त्यसमा। यो अलुवा हो नि त।
ए।
यो अलुवा चामल तागत पनि दिन्छ, सस्तो पनि। मलाई त पैसा थिएन त्यतिखेर, सस्तै चाहिँ हेरेको कि। अनि हेरेर आएको थिएँ, अनि ईश्वरलाई जा मैले दाम काटेर आएको छु चामल लिएर आएको।
के जति बाला चामल 25 किलो बोरालाई 2100 पर्दो रहेछ। त्यो अलि सम्झना लागेको छ।
बासमती।
यहाँ होला, यहाँ पनि धेरै मिल्ने रहेछ।
अर्को त्यो हामीले खाने 1900 दिँदो रहेछ।
पहिले 1800 दिन्थ्यो, अहिले 1900 भयो।
त्यो अर्को त्यो 2100,
बढ्यो होला नि के, दिनदिनै बढा बढै।
2100, 2100, 2100 चाडालाई।
अस्ति 4000 भन्थ्यो, पछि सोधे फेरि 4200 भनेको, अनि त्यहाँ नलिआयो मैले।
के?
गहुँ हो, गहुँ क्विन्टलको।
ए भइगयो, गहुँ त 10 पैसा ल्याएको पुगिहाल्छ।
गाउँ त पुगिसक्यो।
अब भाउजूहरू पनि उतै बस्ने जस्तो कुरो छ यसपालि।
होइन, अब बस्ने अब थाहा भइहाल्छ वैशाखभरि, अनि पाइहालिन्छ त गाउँ।
पाइन्छ।
यता बस्ने भयो भने ल्याउँला, त्यही पनि हुँदैन। मेरो यो हात के भयो भयो, हात दुखेर रोटी नबोल्ने भएछ। यो नसालै काम गरिरहेको छैन नि।
के भयो?
जोगाउँ जानु त भन्दा नि टेर्दै
यो हात अलिक कम भयो भने यो हात दुख्छ, यो हात अलिक कम भयो भने यो हात दुख्छ। हात
पालै पिलो।
नसाले काम।
पालै पिरो नसाले काम गरिरहेको छैन क्या। त्यही भएर अलि धेरै धेरै पिठो मुछेर रोटी पकाउनु सक्दैन, दुई चारवटा 10 आठवटा त हो।
ए 10 पैसा किनेको छ, पोहोरकै छ, अलिकति पुग्छ।
त्यो पोहोरको चाहिँ फलेर सुकाउनु पर्ने, कान्छो भाइ आएको बेला अलिकति फलेर मिलमा पठाउनु पर्ला।
उहाँ पाखुरो दुखेर मर्न आँटिसक्यो।
होइन, फलाउनु मसँग
त्यो उता उसमै हुन्छ होला, मिलमै फल्दैन।
फल्छ,
अहिले त
मिलमा लैजा फल, अनि फेरि घरले सुका, अनि पो सक्ने अरे। घरैमा फल अलिकति।
फलेर सुकाएर लगाएर पिठो बनाउनु ल्याउनु पाइन्छ।
अलिअलि त हानिहालिन्छ नि, भोलिदेखि त ठिक भइहाल्छ। आज त धेरै ठिक भइसक्यो।
होइन, गहुँ त मै फलिहाल्छु नि, मिलमा लगेर पिसाएर ल्याउन त सक्दिनँ। अलिअलि फल्न सुकाउन उठाउन त सकिहाल्छु नि बिस्तारै बिस्तारै।
अब त धेरै कम भएको दुख्न।
अस्ति मेरो त्यस्तै भएको थियो, रुन्दै छाती नै।
अस्तिको दिन त सासै फेर्न हिकिक हिकिक भयो, के भएछ यस्तो।
को को दुःख भन, मलाई त ऊ भयो, हेपाटाइटिस भएछ कि के हो, त्यसरी त्यही भनेर दुख्या त।
यहाँ पनि दुख्छ च्वास्स च्वास्स।
अरे त्यो उसको नभएको पनि
एपेन्डिसाइटिस त फेरि 24 घन्टाभित्रमा गरियो भने गरियो न।
ए, अनि म त मुटु पो दुख्या हो कि जस्तो लाग्यो, अनि फेरि पछि पो यसो चलाएँ, अनि हात दुख्या रहेछ र। ए
यो हातको यो पाता दुख्दा यहाँ पनि सबै दुख्थ्यो कि अस्ति मेरो त्यस्तै भएको थियो।
अँ, त्यही त, यसो तन्केर सुत्न पनि हुँदैन, गाडीमा चढ्न पनि मिल्दैन।
2 दिन बेलुका त मैले खाँदा पनि खाइनँ, यो पाता दुख्या भनेर पकाइदिएँ
सड्केछ क्यारे, क्या हो, सड्केछ क्यारे,
पकाइदिएँ दिएँ।
अस्तिको दिन मासु रहेछ, मासु ल्यायो भन्थ्यो, त्यो चबाउँदा पनि दुख्छ भनेर अर्कालाई दिएर अनि दालसँग मात्र भात खाएर सुतेँ म। हिजो
सड्केछ
अस्ति
अलिक कम भयो।
क्यारे।
मेरो त्यस्तै भएको थियो, यहाँ यो मुन्टो दुखेर यहाँ छाती नै सबै दुखेर।
ऊ त्यो एउटा मलम दिएको थियो, त्यो मलम जस्तो लाग्यो, त्यसले त धेरै हान्यो।
नुन मलम ला न, मसँग छ
मैले पनि लिएर आएको 200 रुपियाँ हालेर।
त्यो ला, त्यसले गर्छ। मेरो त्यसैले मैले दुई बेलुका केही खाइनँ त, त्यत्तिकै आएर घप्पै सुतेँ। पकाइदिएँ अरे दिएँ अरे। होइन, मुन्टो दुखेर के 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 नगर्ने।